हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
छोरीले एकतर्फी भनेकै भरमा त दाइलाई कसरी अपराध कसरी सोच्न सक्छ? दाइलाई भगाइयो भन्ने कुरो भयो। दाइलाई भगाउनु थियो त मसँग आइडिया थिए, दाइ ल त वीरगन्ज जा, वीरगन्जबाट इन्डिया गइसकेपछि सायद प्रहरीले खोज्न सक्दैन भन्ने मलाई चाहिँ थाहा थियो। यति चाँडै मान्छे होपलेस भइसकेपछि अहिले मलाई यो पानीको आवश्यकता परेको बोल्नलाई मेरो मुख सुकिरहेको छ।
दोस्रो कुरा आमालाई थाहा हुनुपर्छ, जन्म दिएको आमा होइन।
एउटाले त गल्ती गरे गरे सारा कोखलाई दुःख दिन हुन्न। यो तपाईँ आमाहरूले नि सम्झिने कुरो हो। यो संसारलाई बुझायो भने आमाको कोखलाई सबैले गाली गर्छन्, थुक्छन्। सच्चो बोलेको छ भने उसलाई राम्रो हो, झुटो बोलेको छ भने भगवान्ले हेर्छन्। कुनै मान्छेलाई ढुङ्गाले हानेर जाँड रक्सी खाएर झगडा गरेको केस छैन, बाउले छोरीलाई गरेको कुराहरू हो। यही शब्द बार बार दोहोऱ्याउँदाखेरि म आफ्नै छोरीहरू यहाँ हुँदाखेरि पनि म आफूलाई लज्जित छु। त्यसको लागि सरी छोरी हो, I'm very sorry, किनकि मैले नराम्रो शब्द बाध्य भएको छु बोल्नको लागि। यदि मैले झुटो बोल्यो भने इन्सपेक्टर, पर्साको इन्सपेक्टरलाई यही मिडिया गएर सोधोस्, छोरीलाई र माइलो अङ्कललाई साथमा राखेर तँलाई पिटेको हो भन्दा हो, 9-10 बजी त अङ्कल भाटाङ्गा हो, 8-9 घन्टासम्म बित्दाखेरि पनि केही एक्सन लिएन, भोलिपल्ट पनि एक्सन लिएन यो परिवारले। यस्तो भयो भनिसकेपछि यो परिवारले कुनैले पनि एक्सन लिएन, कुनै पनि एक्सन लिएन। नलिसकेपछि तपाईँ हामीले के सोच्ने? मिलेको छ भनेर सोच्नु परेन। माइती घरबाट मेरो छोरीले मलाई पिटेको छैन, अङ्कलले मलाई पिटे छैन भन्ने कुरा निक्लिसक्यो त्यही छोरीको मुखबाट। किनकि हामीसँग इन्टरनेट छ नि त, सेकेन्डको कुरो हुन्छ नि। पहिलाको जस्तो म सानो 8-9 वर्ष हुँदा चिठीको कुरो होइन नि त।
अघिल्लो दिन 9 बजे यहाँ समाजको एक दुईजना दिदीहरू अन्टीहरूले जानकारी गराउनु भयो। जानकारी गराइसकेपछि अब एकजनाले गराएको जानकारीबाटै सबै कुरो सत्य तथ्य हुन्छ, एकैचोटि बाहिर निकाल्न गाह्रै लाग्यो है। दुई पक्षको कुरा नसुनेसम्म आपराधिक घटना घटेको हो या नघटेको त्यो त कसैले भन्न सक्दैन। एकजनाले किटान गर्ने बित्तिकै सकिँदैन, मैले पनि सकिनँ है, म त छँदै थिइनँ, दाईहरूले पनि सक्नु भएन। त्यसपछि दाईलाई इमिडिएट सोध्ने क्रममा के भयो भने दाई त्यतिखेर घरमा हुनुहुन्थेन, राति सायद 9:30 बजीतिर आउनु भएको भन्ने मैले जानकारी पाएको छु। दाई नभइसकेपछि त छोरीले पानी भएदेखि अलिकति खाना हुन्थ्यो है। छोरीले एकतर्फी भनेकै भरमा त दाईलाई कसरी अपराध कसरी सोच्न सक्छ र? सुरुमा त सोच्न त सकिने कुरो भएन। त्यसपछि दाईलाई नै इन्क्वायरी गर्नको लागि चाहिँ अब मेरो बोली नै त्यस्तै छ अब। अनि त्यसपछि के भयो भने दाईलाई सोध्नको लागि दाई घरमा हुनुहुन्न, नभइसकेपछि सामान्य इन्क्वायरी भयो। भोलिपल्ट बिहान यसै थाहा भएको कुरो मेरो माइल दाईको छोरो पनि एकदम सिकिस्तै बिरामी भएर सिएमसीमा भर्ना गरिएको थियो है। यो चाहिँ समाजलाई पनि थाहा भएको कुरो। पछि दाई जानुभयो, रुँदै जानुभयो। त्यसपछि कान्छा यस्तो किसिमको घटना घटेछ, अब मलाई भरतपुरबाट पनि फोन आएको छ बाबुको इमर्जेन्सीको कारणले म चाहिँ भरतपुर जान पर्ने भयो र के हो तैँले तथ्य सत्य कुरा बुझ है भन्नुभयो। त्यसपछि त्यही दिन बालबच्चाको यतिखेर छुट्टी भएको, मेरो म्याडम चाहिँ माइत जाने योजना थियो। म पहिला घुम्न गएँ, घुम्न आइसकेपछि जालिस त भनेको थिएँ, माइत जाने योजना थियो। मैले उसलाई चाहिँ गाडी चढाइदिन्छु भनेर यहाँ आउँदाखेरि घरमा त्यो किसिमको घटना सुन्नु यहाँ दुई चारजना जम्मा भइसक्नु भएको थियो। अनि मैले चाहिँ गएर पर्सामा थियो गाडी, पर्सामा गाडी चढाएर आउँदाखेरि म आफू पनि अन्यल परेँ, अब के गर्ने कसो गर्ने, अब अकस्मात एउटा वज्रपात परेको छ, अब पीडित पनि आफ्नै मान्छे, पीडक पनि आफ्नै मान्छे, त्यो भए हुँदाखेरि म आफ्नो मनले पनि काम गरेन, मैले राइट डिसिजन गर्न सकिनँ। पछि अहिले मैले देख्दैछु त्यहाँ दाइ जानुभयो, दाइ जाँदाखेरि मलाई एकदम रुन आयो, ल दाइ अब के गर्ने, जे नहुनु घटना घटिसक्यो, अब अपराधीलाई समातेर कारबाही गर्नुपर्छ भन्दा भन्दै अब त्यतिखेर दाइ भागिसक्नुभयो। एक किसिम समाजले के किसिमको आक्षेप चाहिँ एक किसिमको दोष हामीमा आएको भयो भने दाइलाई भगाइयो भन्ने कुरो भयो। दाइलाई भगाउनु थियो त मसँग आइडिया थिए, दाइ ल त वीरगन्ज जा, वीरगन्जबाट इन्डिया गइसकेपछि सायद प्रहरीले खोज्न सक्दैन भन्ने मलाई चाहिँ थाहा थियो। यति चाँडै भगाउने नै भएको थियो भने सायद इन्डियापट्टि पठाइन्थ्यो होला, त्यो कुनै पनि परिवारको नियत छैन है। दाइले जानेन, दाइ नुवाकोट गएको रहेछ, नुवाकोटमा आफन्त बढी, सायद त्यहाँ केही आश्रय पाइन्छ होला भनेर दाइ जानुभयो। जानु भइसकेपछि अहिले अपराधी पनि पक्रिएको छ। र मेरो अन्त्यमा समाजलाई एउटा रिक्वेस्ट के भने नानीलाई एकचोटि बयान लिगिएको छ, फेरि पनि दुई चारजना यहाँका मान्यले अब कसले जान मन छ गएर सोधौँ नानीलाई, सोधौँ के त नानी तैँले जानकारी गरा हो त घर परिवारलाई, पटक पहिल्यैदेखि जानकारी गरा हो त भनेर प्लिज ठन्डा उसले चाहिँ उसलाई सोधिदिनु होला। सोधेर यदि घर परिवारलाई पहिल्यैदेखि अब एक दिन अगाडिको जानकारीले त हामीले पनि के गर्न सकिँदो रहेछ र, भोलिपल्ट बिहान त यसै हामीले समातिहाल्यो, हामी पनि इन्क्वायरी गर्दा गर्दै त्यो टाइम नै अलिकति सर्ट भइदियो। 1 बजे राति म आइपुगेको थिएँ, भोलिपल्ट बिहान त यसै अपराधी भागिदियो। फेरि पनि सोधेर तैँले जानकारी गरा हो त, तैँले त त्यस्तो यस्तो भन्दिनाले उल्टो बोले त परिवार फस्न लाखा नि, हामी जाँदैनौँ, हामीसँग नानीको भेट छैन, तैपनि एकचोटि सोधेर तथ्य कुरो चाहिँ के हो तपाईँहरूले बुझेर जस्ट हामीलाई न्याय दिने भन्ने कि अब यो एउटा समस्याबाट चाहिँ मुक्ति दिनुहुन्छ भन्ने चाहिँ मेरो आशा त्यति मात्रै हो। अब यदि मैले त्यो क्रममा यदि दायाँ बायाँ अब बोल्दै जाँदाखेरि के हुन्छ, सबैले बोल्न जान्दैन है, मान्छे होपलेस भइसकेपछि अहिले मलाई यो पानीको आवश्यकता परेको बोल्नलाई मेरो मुख सुकिरहेको छ। मान्छेले बोल्दै जाँदाखेरि अलिकति केही मिस्टेक गरिदिएको होला, भनाइको क्रममा त्यो होला, तर वास्तविक कुरो चाहिँ के हो, अझै नानीलाई सोध्नुहोस्, अपराधी पनि भेटिएको छ, अपराधीलाई पनि सोधिए हुन्छ। इन्क्वायरी गर्दाखेरि होइन नानीले पटक पटक जानकारी गराउँदा पनि यदि घर परिवारले नगरेको भने घर परिवारले पनि अन्याय गरेको, त्यतिखेर कानुनले दिएको सजाय म चाहिँ भोग्न तयार छु।
त्यो रात त अपराध के अरे न्याय नपाएर रहेछ नि त।
होइन यस्तो भयो, त्यो रात त यस्तो भयो कि मैले सुन न एकैछिन सुन त्यो रातमा मैले अघि नै भनिसकेँ, एकतर्फी कुराले नसोचेको घटना घट्दाखेरि के हो कसो हो त्यो चाहिँ
त्यो रात त्यही रातमा त फ्यास हुनुपर्ने।
होइन
छोरीले बाउलाई सिद्धिमिति नभइकन आरोप चाहिँ लाउँदैन।
मैले के भन्नु,
होइन त्यो त बुझ्यो
एउटा कुरो त्यो आरोप लाउँदैन,
जान
हजुर
दोस्रो कुरा आमालाई थाहा हुनुपर्छ, जन्म दिएको आमा होइन।
त जान,
यो छोरी किन अँध्यारो मुख लगाएर बस्छ, किन यो छोरी रुन्छ,
होइन।
त्यो चाहिँ दाइबाट गल्ती भयो।
हरेक कुरा आमामा हुनुपर्छ। सब गर्ने आमाले हो, बाउ भनेर पछाडिको कुरो हो।
यहाँ सुन्नु सुन्नु न, सुन्नु न, सुन्नु, यहाँ सुन्नु न, तपाईँहरू सुन्नु न।
आमा चाहिन्छ अगाडि, यहाँ आमालाई बोलाउनु न पहिला।
एउटाले त गल्ती गरे गरे सारा कोखलाई दुःख दिन हुन्न। यो तपाईँ आमाहरूले नि सम्झिने कुरो हो। र छोरीले के भनेकी छिन् भने, मेरो आमालाई के पनि थाहा छैन, मेरो सहारा भनेको मेरो भाइ, मेरो आमा र मेरो कान्छो अङ्कल भन्नेमा छ। ठिक छ, आमाको कोखलाई हामीले गाली नदिउँ, लात नहानौँ, तपाईँ हामीले बुझेका छौँ, तर संसारलाई नबुझौँ। होइन, संसारलाई नबुझौँ, तपाईँ हामीले बुझेको छ। मैले के भने पहिला बुझ्नु न मेरो कुरो, तपाईँ हामीले बुझेको छ, संसारलाई नबुझौँ। यो संसारलाई बुझायो भने आमाको कोखलाई सबैले गाली गर्छन्, थुक्छन्। तरकारी चोकको आदर्श टोलको फलानु आमा भन्ने बित्तिकै तपाईँ हामी नै पर्छौँ। त्यही भएर आमाको कोखलाई जोगाउँ। छोरीले जे भनेछ त्यही अनुसारले जाऊँ। उसको आमा, उसको भाइ, उसको कान्छो अङ्कल, उसलाई मैले मान्छु यो घरको सदस्यमा, उसलाई मैले किन मान्छु? जुन दिन पीडा परेको थियो त्यो दिन पनि ऊ टाढा थियो, आयो, बोल्यो, दोषीलाई कारबाही हुनुपर्छ। दोषी को छ उसले भनेन, उसलाई थाहा छैन, थाहा भयो नि उसले थाहा छैन भन्यो, एटलिस्ट समाजको अगाडि आएर ऊ बोल्न त बोल्यो दुई शब्द, त्यही नै ठुलो हो हाम्रो लागि। र उसले आएर भन्यो कि मलाई केही पनि थाहा छैन, दोषीलाई कारबाही हुनुपर्छ भनेर यहाँ पनि भन्यो, चौकीमा नि भन्यो। त्यसपछि उसको आफ्नो बिजनेस, उसको आफ्नो पढाइले ऊ गयो। हुन त उसले पढाउँछ, हामी हाम्रै छोरछोरी साना साना पढाउनु जान्छ, ऊ यहाँ आएर बस्यो भने ती भविष्यको फेरि कालो हुन्छ, एउटा पानो बिग्रिन्छ। त्यही भएर ऊ गयो। उसको पक्षमा यसले नराम्रो गर्यो राम्रो गर्यो भने भोलि तपाईँ हामीले नै हेर्ने हो। तर उसले जे भन्यो अगाडि आएर भन्यो, राम्रै भन्यो, तर उसको भित्र मनमा कालो कैलो के छ उसैलाई नै थाहा छ। हामी सबैले भगवान् मान्छौँ र त्यही प्रार्थना गरौँ, उसलाई के पनि नहोस्, राम्रो होस्। सच्चो बोलेको छ भने उसलाई राम्रो हो, झुटो बोलेको छ भने भगवान्ले हेर्छन्। पाप धुरीबाट कराउँछन् भन्छन् नि, कराउँछ, बाजा बज्दैन, छिटै हुन्छ। यदि साँचो बोलेको छ भने उसलाई केही पनि हुँदैन, झुटो बोलेको छ भने तपाईँ हामी यहीँ हुनुहुन्छ, छिटै हुन्छ। यो कुनै मान्छेलाई ढुङ्गाले हानेर जाँड रक्सी खाएर झगडा गरेको के छैन, बाउले छोरीलाई गरेको कुराहरू हो। यही शब्द बार बार दोहोऱ्याउँदाखेरि म आफ्नै छोरीहरू यहाँ हुँदाखेरि पनि म आफूलाई लज्जित छु। त्यसको लागि सरी छोरी हो, I'm very sorry, किनकि मैले नराम्रो शब्द बाध्य भएको छु बोल्नको लागि। आमा बुवा अङ्कल दाजुभाइहरू म क्षमा प्रार्थी छु, किनकि बोल्न नहुने कुराहरू मैले बोलिरहेको छु, बाध्य भएको छु त्यसको लागि। र उसबाट पनि
यसो गर्दा दाइलाई मैले एकछिन रोक्नु खोजेँ।
ठिकै छ, भन तिम्रो।
यस्तो गर्दा चाहिँ के हुन्छ, एकचोटि जस्तै अब छोरी पनि माइती नेपालमा छैनै है, दुई चारजनाले गएर छोरीलाई एकचोटि इन्क्वायरी गरे के हुन्छ, परिवारलाई जानकारी गराएको चाहिँ भने है, छोरीले पनि त्यो के किन त्यस्तो भने, एकचोटि गएर फेरि भने दुई चारजनाले नानी तैँले त
ओके, र यसै कुरा म रोकिदिन्छु। सही हो, उसले भनेको सही हो, छोरीलाई गएर भन्नुपर्छ भनेर। तर अस्तिसम्म यहाँको समाजको लेडिज जान पाउँछ भन्ने चौकीबाट कुरो आएको थियो, त्यही भएर यो के भन्छ माइती के अरे माइती नेपाललाई दिने कुरो भयो, दियो पनि। हामी जनता त पऱ्यौँ, सोझा साझा त पऱ्यौँ, दिइहाल्यौँ होइन, जसले जे भन्छ त्यतै बाटो लाग्यो, हामीले दियौँ। तर भोलिपल्ट थाहा भयो कोही पनि जान पाउँदैन रे, सिर्फ उसको परिवार मात्रै। उही परिवारले तपाईँको 3 महिना अगाडि संरक्षण नगरेको परिवार फेरि गएर उसलाई चाहिँ भन्न तेरो त्यो तँलाई बचाउँछौँ, तँलाई यस्तो गर्छौँ, पाल्छौँ पोल्छौँ, सबै थोक गर्छौँ भनेर सम्झाएपछि त्यो 13 वर्ष बालिका नै भन्दिनँ। अवश्य तेरो भाइलाई मैले हेरिनँ भने तेरो भाइ पनि माग्ने हुन्छ, यता हुन्छ उता हुन्छ भन्ने कुराहरू निक्लिसकेपछि त्यो बालिकाले अवश्य पल्टिन्छ, अवश्य पल्टिन्छ। यदि मैले झुटो बोल्यो भने इन्सपेक्टर, पर्साको इन्सपेक्टरलाई यही मिडिया गएर सोधोस्, छोरीलाई र माइलो अङ्कललाई साथमा राखेर तँलाई पिटेको हो भन्दा हो, 9-10 बजी त अङ्कल भाटाङ्गा हो, 8-9 घन्टासम्म बित्दाखेरि पनि केही एक्सन लिएन, भोलिपल्ट पनि एक्सन लिएन यो परिवारले। ल छोडिदिउँ, रातिको कुरा त छोडिदिउँ, सिद्धो रात पोल्यो औरा के भन्छ यो कहानी मलाई आउँदैन, रातिको कुरा छोडिदिउँ। दिउँसोको कुरो पनि यस्तो भयो भनिसकेपछि यो परिवारले कुनैले पनि एक्सन लिएन, कुनै पनि एक्सन लिएन। नलिसकेपछि तपाईँ हामीले के सोच्ने, मिलेको छ भनेर सोच्नु परेन। अनि त्यही कारणले छोरीलाई पनि त्यहाँ लगेर देखाउँदा इन्सपेक्टर यानि कि हामीहरूको संरक्षक, हामीले बनाएको इन्सपेक्टरलाई अगाडि छोरीलाई र अङ्कललाई राख्दाखेरि हो मलाई पिटेको हो भन्ने कुराहरू छोरीले खुदै भन्दाखेरि अहिले छोरीले मेरो माइलो अङ्कलले पिटे होइन भन्ने कुरो निक्लिसके माइती घरबाट। माइती घरबाट हाम्रो मेरो छोरीले मलाई पिटेको छैन, अङ्कलले मलाई पिटे छैन भन्ने कुरा निक्लिसक्यो त्यही छोरीको मुखबाट। किनकि हामीसँग इन्टरनेट छ नि त, सेकेन्डको कुरो हुन्छ नि। पहिलाको जस्तो म सानो 8-9 वर्ष हुँदा चिठीको कुरो होइन नि त, अहिले त नेटको कुरो छ, ठ्याक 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 आउँछ नि त, आयो। अब माइती नेपालमा यही मिडिया गएर भन्यो भने उसले त्यही नै जवाब दिने हो, यही नै जवाब दिने हो। अब त्यही छोरीले भन्छ मेरो माइलो अङ्कलले केही गरेको होइन भनेर, यो 100% हो। त्यही भएर अहिले भए कुराहरू के भन्दा यो मिडियालाई छोडिदिने हो।
होइन, मेरो आपत्ति चाहिँ यो रह्यो कि, मेरो आपत्ति चाहिँ के रह्यो भने पटक पटक जानकारी गरा भने